नमस्कार, कार्यक्रम वडाको गतिविधिमा म सन्जु। HR मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जको फ्रिक्वेन्सीमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई www.samabeshifm.com र हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा वडा नम्बर 8 का मेलमिलाप सहजकर्ता कपिल खड्कासँग कुराकानी गरेका छौँ। समग्र वडाको वस्तुस्थिति कस्तो रहेको छ, अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी कार्यक्रम वडाको गतिविधिमा।
स्वागत छ कार्यक्रम वडाको गतिविधिमा।
धन्यवाद।
तपाईँ यो वडामा केमा कार्यरत, के संस्थामा कार्यरत?
म यो वार्डमा मेलमिलापको सहजकर्ताको काम गर्छु।
सहजकर्ताको काम गर्नुभएको छ तपाईँले।
हजुर।
यस वडामा कस्ता कस्तो खालको चाहिँ मेलमिलाप अथवा मेलमिलाप गर्ने टाइपको ठाउँ छ यहाँ? कस्तो कस्तो प्रकृतिका केस
यहाँ आउने मुद्दाहरू चाहिँ बढी सास सिमाना जग्गा केचालको बढी आउँछ, बहुबिहाको पनि आउँछ, औँसा मुद्दाको पनि आउँछ। सबभन्दा अहिलेसम्म बढी आइरहेको चाहिँ जग्गा केचालको मुद्दा आइरहेछ।
अनि हालसम्म त्यस्ता विवादहरू चाहिँ कति समाधान गरिसक्नु?
समाधान हामीले चाहिँ आएको मुद्दा मध्येमा करिब करिब 90% हल गरेर पठाएका छौँ।
अनि हल नभएका कुराहरू?
हल नभएका कुराहरू हामी चाहिँ नगरपालिकालाई जानकारी गराउँछौँ। अन्य निकाय जानको लागि उहाँहरूलाई हामीले यहाँबाट सहजीकरण गर्न सकेको कुराहरू अन्य निकाय जानुहोला, जान सक्नुहुन्छ भनेर हामीले उहाँलाई सल्लाह दिने गरेका छ।
अन्य निकाय भन्नाले?
अन्य निकाय भन्नाले नगरपालिका, जिल्ला अदालत।
ए, त्यो प्रोसेससम्म, त्यो प्रक्रियासम्म तपाईँहरू पुऱ्याइदिनुहुन्छ?
हामीलाई उहाँ बाटो देखाइदिन्छौँ यो प्रक्रिया जाने भनेर।
कस्ता बढी विवादहरू चाहिँ तपाईँको यो उसमा आउँछ, एकदमै एकदमै आइराख्ने क्या यो?
आइराख्ने चाहिँ बढी यो जग्गा केचालै हो सबभन्दा बढी आउने चाहिँ। त्यस पश्चात बहुबिहाका पनि आउँछन्, लेनदेनका पनि आउँछन्।
अनि यो मेलमिलाप तपाईँहरूले गरिरहँदाखेरि कुन विधि, कुन प्रक्रियाबाट जानुहुन्छ?
यो मेलमिलापको विधि भनेको चाहिँ हाम्रो योभन्दा पहिले 5 वर्ष कार्यकालभन्दा अगाडि चाहिँ हामी यो मेलमिलाप मुद्दा चाहिँ हामीले जहिले पनि मिलाइरहेका थियौँ होइन। अनि हामीलाई अहिलेको जुन केशव बराल वडा अध्यक्ष आइसकेपछि एउटा मेलमिलापको लागि हामीलाई वडाबाट प्रतिनिधि पठाउनु पर्नेमा हामी दुई तिनजनालाई नगरपालिका मेलमिलापकै लागि मुद्दा कसरी मिलाउने, मुद्दा मिलाउँदा के गर्नुपर्ने भन्ने कुरामा 9 दिने ट्रेनिङ थियो। त्यो ट्रेनिङमा हामी गयौँ। त्यो ट्रेनिङ गरिसके पश्चात हामीले योभन्दा अगाडि गरेको मुद्दाभन्दा पनि त्यहाँ मुद्दा कसरी मिलाउने, मुद्दा कसरी मिल्छ भन्ने कुरामा चाहिँ हामीले 9 दिने ट्रेनिङ पाइसकेपछि त्यो ट्रेनिङ लिएर आइसकेपछि हामीलाई अरू मुद्दा मिलाउनको लागि धेरै ज्ञान सिपहरू सिकेर हामीले मुद्दा मिलाउन सफल भयौँ।
त्यो ट्रेनिङमा चाहिँ तपाईँहरूलाई कस्तो कस्तो
कस्तो कस्तो भन्दा पनि मुद्दा चाहिँ कस्तो हुँदो रहेछ भने मुद्दा एउटा आफै स्वाभाविकलाई लड्ने मुद्दा हाल्ने मुद्दा हुँदो रहेछ, एउटा मुद्दा चाहिँ अर्काले उचालेर लाने मुद्दा हुँदो रहेछ। अर्काले उचालेर लागेको मुद्दालाई अलिक सहजीकरण गर्नको लागि अलिक गाह्रो पर्ने, आफैले चाहिँ आएको मुद्दालाई सहजीकरण गर्न सजिलो हुने, त्यो पनि हामीले यहाँ महसुस गऱ्यौँ। र मुद्दा भनेको कस्तो हुँदो रहेछ भने मुद्दाको नियम एउटा हुन्छ, तर मुद्दा चाहिँ पुरानो, त्यो चाहिँ पुरानो घाउ बल्झेर आजको मुद्दा जस्तो मानिलिउँ आजको जग्गाको मुद्दा छ भने 5 वर्ष अगाडिदेखिको पानी भाँचेको रिसहरू जोडिएर त्यो मुद्दामा आएर चाहिँ नमिलेको रिस राखेर मुद्दा हालेको रेकर्डहरू पनि पाइयो हामीले।
अनि त्यस्ता मुद्दाहरूलाई चाहिँ कसरी समाधान गर्नु?
त्यस्ता मुद्दाहरूलाई हामीले अब जरैदेखि निकास नआएको मुद्दाहरूलाई जरैदेखि मिलाउँदै मिलाउँदै पनि लिएर आएर अन्तिममा हालसालको मुद्दालाई राखेर पनि मिलाएको छौँ हामीले।
दुवै पक्षलाई निष्पक्ष रूपमा कसरी सुन्नुहुन्छ अनि विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ?
हामी विश्वास के दिलाउँछौँ भनेदेखि पहिले पहिले चाहिँ हामीले एक पक्षलाई गल्ती गरेको खण्डमा दण्ड जरिवाना या के सजाय गर्ने व्यवस्था पनि गर्थ्यौँ। अहिले चाहिँ हामी नयाँ ढङ्गले यो मेलमिलापको तालिम लिएर आइसकेपछि दुवैजनालाई खुसी हुने चालले, राजी खुसी हुने चालले कसैको हार न कसैको जित भएर हामी मिलाएर पठाउने गरेका छौँ अहिलेसम्म चाहिँ हामीले।
कुनै जटिल वा असफल केसको अनुभव छ तपाईँसित?
जटिल अनुभव भन्दा पनि त्यो आइपरिसकेपछि अनुभव हुँदै जाने, सिक्दै जाने र अनुभवै नभएको कुराहरू पनि कहिले मिलाएर पठाएको छौँ हामीले।
अनि जुन दिन मिल्दैन त्यति बेला चाहिँ तपाईँले त्यो पाठबाट चाहिँ के सिक्नुहुन्छ? जुन असफल भएका, जुन गर्न नसक्ने, त्यसबाट तपाईँले कसरी जानुपर्छ भन्ने के सिक्नुहुन्छ?
असफल भएको कुराहरू चाहिँ अब कतिपय कुरा के हुन्छ भने मान्छेले त्यो आफ्नै पाराले के म यो मुद्दा जित्छु, मैले जित्नै पर्छ, मलाई जिताउँछन् भनेर आएको मुद्दाहरू हुन्छ नि, त्यो मुद्दाहरूलाई चाहिँ बडा सबभन्दा अहिले गाह्रो त्यो परिरहेको छ हामीलाई सहजीकरण गर्नलाई। त्यसलाई पनि अब यहाँ हामीले के बुझ्यौँ भने व्यक्ति आफैले गरेको मुद्दा र अर्काले उचालेको मुद्दामा त्यो मुद्दा कहाँबाट आइरहेको छ, कोद्वारा सञ्चालित छ, हामीले त्यो मुद्दा नमिलेपछि यो मुद्दाको नायक को हो, यसको मान्छे को हो, त्यसलाई बोलाएर त्यसलाई भेटेर पनि सहजीकरण गरेर हामीले मिलाएका छौँ।
भनेपछि मुद्दालाई, कुनै पनि मुद्दालाई सफल बनाउनको लागि त्यसको जरैदेखि तपाईँहरू जानुहुन्छ, कसैले उचालेको मुद्दा हो या आफै आएको मुद्दा हो,
जरैदेखि हामी जान्छौँ, हामी त्यो पनि बुझ्छौँ, अध्ययन गर्छौँ।
अध्ययन गरेर तपाईँहरूले त्यो ठोस निर्णय
र अर्को कुरा म तपाईँलाई बिचमा के भन्न चाहेँ भने यो मुद्दाको सवालमा चाहिँ हामीलाई ट्रेनिङमा के भने हुन्छ भने सकभर पक्ष र विपक्षभन्दा अरू कोही राख्दै नराख्नु भन्ने निर्णय नै हुन्छ हामीलाई। सकभर हामी पक्ष र विपक्ष राख्दैनौँ, त्यही पनि कहिलेकाहीँ हामी के गर्छौँ भने र यो हामी यो भनौँ न र वडा अध्यक्षले चाहिँ यो मुद्दाको बारेमा हरेक कुरा बारेमा चाहिँ हामीलाई धेरै सहजीकरण उहाँले भ्याएसम्म उहाँले पनि सहजीकरण गरिदिनु भएको छ हामीलाई होइन। सकभर हामीले नै आफै नै किसिमले मिलाइरहेछौँ, मिलाएका पनि छौँ। अब अलि यो हाम्रो कार्यकालमा गरेका मुद्दाहरू फैसलाहरू चाहिँ हामीलाई कस्तो हिम्मत भइरहेछ भने हामी जस्तो मुद्दा आए पनि हामीले गर्ने मुद्दा चाहिँ हामी मिलाउन सक्छौँ भन्ने होप क्या पहिले हामीलाई लाग्न थालेको छ क्या अहिले।
ठिक छ। त्यो तपाईँहरूले चाहिँ अब त्यो मुद्दाहरू मिलाउँदा मिलाउँदा गर्दाखेरि तपाईँहरूलाई एक किसिमको अनुभव र विश्वास पनि भइसकेको छ।
अनुभवहरू भइसकेको छ।
अब मेलमिलापमा महिलाहरू, दलित वा कमजोर वर्गको सहभागिताको चाहिँ कसरी सुनिश्चितता गर्नुहुन्छ?
त्यो महिलाहरू दलितहरू भन्नाले दलितको त्यस्तै खालको अब दलितहरूका पनि गुनासाहरू मुद्दाहरू आइरहन्छन्, जनजातिका आइरहन्छन्, जस्तो जाति छ जस्तो वर्ग छ हामी त्यस्तै किसिमले उहाँहरूलाई कसरी उचित न्याय हुन्छ हामी त्यसरी नै न्याय दिने गरेका छौँ।
न्यायको पक्ष हेर्दा तपाईँहरूको जुन त्यति बेला मेलमिलाप हुँदाखेरि तपाईँहरू को को आपसमा बसेर चाहिँ कस कसलाई चाहिँ समन्वय गरेर चाहिँ मुद्दाको मिलान गर्नुहुन्छ?
हामी सकभर पक्ष र विपक्ष दुईजनालाई मात्रै राख्न चाहन्छौँ। सकभर हाम्रो नियम पनि त्यही छ। त्यति गर्दा अलिकति अन्य मान्छे केही छरछिमेकी बोलाउनु पऱ्यो, जनप्रतिनिधि बोलाउनु पऱ्यो, बुझ्नु पऱ्यो भने उहाँहरूलाई नै बोलाएर हामीले बुझ्ने गरेका छ। यस्ता ठाउँमै जानुपर्ने स्थिति छ भने पनि हामी मेलमिलाप गरेर त्यहाँ सबै गाउँलेको वातावरण बुझेर आएर तपाईँहरूलाई यहाँ आउनुहोस् यति बजे भनेर त्यसरी हामीले मिलाउन गरेका छौँ।
मेलमिलाप सफल नभए तपाईँहरूले जुन पीडित र पीडक पक्षलाई के विकल्पहरू दिनुहुन्छ?
हामीले सकभर त अहिलेसम्म सफलै गरेर पठाएका छौँ होइन। विफल भएर यहाँबाट गुनासो बोकेर मलाई अन्याय नै भयो भनेर अहिलेसम्म गएको रेकर्ड हामीले चाहिँ बुझेको छैन। हामीलाई न्याय नै दिए भन्ने कुरा छ।
त्यति भइहाल्यो भने
भइहाल्यो भने पनि उहाँहरूलाई यहाँ हामीले गर्न सक्ने मात्रै गर्छौँ, गर्न सक्नेसम्म त गर्छौँ। हामीलाई अब लाठो लिएर अब अन्य जबरजस्ती गर्ने हाम्रो अधिकार पनि छैन। दुईजनालाई खुसी पारेर मिलाउनु छ हामी मिलाउँछौँ। यति मिलाउन सकेन भने तपाईँलाई यहाँसम्म गर्ने, हामीले यहाँसम्म मात्रै गर्ने हो, अब तपाईँहरू भनेको यो पाटोमा जाने हो, यसरी जाने हो भनेर हामीले अदालतको पाटो हो, अन्य पाटोहरू यसरी जानुहुन्छ, जान सक्नुहुन्छ भनेर हामीले उहाँलाई सल्लाह दिन्छौँ।
सल्लाह दिनुहुन्छ। अनि तपाईँहरूले जुन यहाँ मेलमिलाप गरिरहँदाखेरि गोपनीयता कतिको राख्नुहुन्छ?
गोपनीयता हामी सकभर राख्छौँ।
कस्तो तरिकाले राख्नुहुन्छ गोपनीयता? मान्छेहरू नआउने अथवा
हामीहरूलाई के हो भने गोपनीयता हामी मेलमिलाप गर्दा कहिलेकाहीँ वडा अध्यक्ष, आवश्यक पर्दा कोही गाउँका मान्छे, नभए हामी मेलमिलापका मान्छे र पक्ष विपक्ष मात्रै राख्छौँ। उहाँहरूलाई सकभर अन्त जान दिँदैनौँ। अन्त गएर अन्त निक्लेर गइसकेपछि अन्त्यसँग सल्लाह भइसकेपछि कुनै कुनै मुद्दा नमिलेको फेरि म मिल्दिनँ भनेर आएको रेकर्ड मिल्ने मान्छे पनि नमिल्ने भएर आउने। अनि कतिपय मुद्दाहरू चाहिँ आफ्नो हिम्मतले होइन अर्काको हिम्मतले आइरहेको मुद्दाहरू हामीले चाहिँ यो बुझ्यौँ। यो मेलमिलापमा हामी बसिकन
वडाले तपाईँलाई कस्तो सहयोग गरिरहेछ र थप के सहयोगको आवश्यक?
वडाले हामीलाई, वडा कार्यालयले, वडा कार्यालय जनप्रतिनिधि, वडा अध्यक्षज्यूले हामीलाई गर्नुपर्ने कुराहरू सुझाव सल्लाह जुनसुकै किसिमबाट पनि सहयोग गरिरहनु भएको छ। हाम्रो कार्यालय नभएको अवस्थामा रेड क्रस भवनमा हामीलाई ठाउँ उपलब्ध गराइदिनु भएको छ। अनि हामीलाई आवश्यक कागजातहरू राख्ने दराजहरू, टेबलहरू, कुर्सीहरू कति चाहिनेछ अलिकति रकम पनि छुट्याइदिनु भएको छ। त्यसको लागि हामी चाहिँ अब दराजहरू, टेबलहरू, कुर्सीहरू जस्तो मुद्दामा आउने मान्छेहरू पक्ष विपक्ष बस्ने सामानहरू पनि जोड्दैछौँ यो वर्षको बजेटले।
ठिक छ, वडाले सहयोग गरिराख्नु भएको छ।
वडाले एकदम 100% सहयोग गरिरहनु भएको छ।
समुदाय विवाद घटाउनको लागि दीर्घकालीन रूपमा के पहल गर्न सकिन्छ त्यस्तो विवाद नहोस्?
यसलाई चाहिँ एउटा सबै बौद्धिक सर्कलको व्यक्तिहरू बसेर, तपाईँहरू जस्तो व्यक्ति बसेर एउटा कुनै कुनै बेला समय मिलाएर एउटा जनचेतनामूलक कार्यक्रम, गोष्ठी, तालिम राख्नको पनि यसो आवश्यक देख्छु हामी।
त्यसले गर्दाखेरि समाजमा भएका कुरीतिहरूलाई
कुरीतिहरू विकृतिहरू अलि
चाहिँ न्यून गर्न सकिन्छ।
न्यूनीकरण गर्न सकिन्छ।
खास मेलमिलाप यहाँ भइकन यस वडाका सम्पूर्ण जनताहरूले मेलमिलापबाट कतिको सन्तुष्टि, कतिको विश्वास गरेका छन्?
हामीलाई चाहिँ अब विश्वासै लागेको छ, सन्तुष्ट नै भएको विश्वास लाग्छ हामीलाई। किनभने हामीले मुद्दा मिलाएका व्यक्तिहरू पनि हामीलाई भेटेर हामीले अहिलेसम्म हामीलाई यो मुद्दा मिलाउनु अरूले मिलाउन सक्नु भएको थिएन, तपाईँहरू आएर मिलाइदिनु भयो, तपाईँलाई धन्यवाद पनि भन्ने मान्छेहरू धेरै पाएका छौँ।
तपाईँहरू वडामै पक्ष र विपक्ष वडामै आएर यो विवादको समाधान गरिदिनुहुन्छ कि ठाउँमै गएर पनि गरिदिनुहुन्छ?
हामी मुद्दाको मुजुल्का जस्तो अब अवस्था हेरेर, जस्तो अब जग्गा किचला छ भने अब जग्गा किचला सास सिमाना डगर बाटोहरूको कुराहरू आउँछ, त्यसमा चाहिँ हामी एकपल्ट हामी त्यहीँ जाने गरेका छौँ। त्यहाँ निवेदन परिसकेपछि हामी त्यहीँ जान्छौँ, सहर त्यहाँ साथका मान्छेहरू बोलाउँछौँ, के भएको उहाँहरूको हामीलाई वार्डमा मुद्दा परेको छ, के भएको वास्ता कुरा भनेर हामी त्यहाँ गएर पहिले बुझ्छौँ। त्यहाँका मान्छेले बुझिसकेपछि अनि उहाँहरूलाई हामी पनि हेर्छौँ। त्यहाँ हेरिसकेपछि हामी जनप्रतिनिधिसँग सल्लाह गर्छौँ, त्यहाँ यस्तो रहेछ है, के हो तपाईँहरूको कुरा हामीसँग के छ, उहाँहरूसँग राय माग्छौँ। उहाँहरूलाई हवस् त टाइम दिन्छौँ हामी, यति गते यति बजे तपाईँहरू वार्ड कार्यालय मेलमिलापमा आउनु भन्छौँ। अनि उहाँहरूलाई बोलाएर हामी एउटा छलफलमा जान्छौँ,
छलफलमा गएर त्यसपछि समस्याको निकास ठिक।
समस्याको समाधान गर्छौँ।
समाजमा अझै पनि त्यस्ता बहुविवाह, सात सिमाना घर यताउताको यो अझै पनि थुप्रै केसहरू छ।
अझै पनि थुप्रो छन्, थुप्रो आउनेवाला छन्। अब भोलि पनि हामी एउटा सात सिमाना हाम्रै 8 नम्बरको माथि मन्जु कार्कीको बारेमा भोलि पनि हामीले टाइम मिलाएर बोलाएका छौँ। त्यसलाई पनि हामीले गएर हेरिवरी त्यसको छलफल पनि भोलि हुँदैछ। र सास सिमानामा चाहिँ सास सिमानाको जस्तो बाटोको सास सिमानाको कुलाको चाहिँ मुद्दाको अन्त्य अहिले नै भइहाल्छ जस्तो लागेन, यो त निरन्तर भइरहन्छ जस्तो लाग्यो मलाई। र समाजमा कस्तो भनेदेखि देखिरहेछ, बुझिरहेछ, यो कुरा यो जग्गा यसको हो, यो बाटो यसको चापेको छ भनेर त छिमेकीले बुझिरहेछ, ऊ चाहिँ जाति भइरहने, सत्य कुरा नबोलिदिने, अघि पछि चाहिँ ठुला ठुला कुरा गरेर मै भनिदिने, अनि सत्य कुराहरू चाहिँ गाउँमा नबोलिदिने, ती मान्छेलाई चौकी जाऊ भनिदिने, मेलमिलाप जाऊ भनिदिने, त्यस्ता प्रथाका त्यस्ता व्यक्तिहरू अझै पनि प्रशस्त पाएँ हाम्रो अनुभवमा चाहिँ।
तपाईँ मेलमिलाप सहजकर्ता पनि नभइकन पनि हाम्रो यो वडा नम्बर 8 को स्थायी बासिन्दा हुनुहुन्छ, वर्षौँदेखि गर्दै आएर बस्नु भएको छ।
हो।
यसो यो वडा नम्बर 8 को समाज होइन, समाजको बारेमा के यस्तै कुराहरू लिएर केही भन्न चाहनुहुन्छ? यो मतलब मैले भन्नु चाहिँ समाजमा कस्ता कस्ता प्रकृतिका मान्छेहरू बसिरहेछन्, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ झगडा गर्छन्, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नमिल्ने कुरा गर्छन्, त्यस्तो कुनै अनुभवहरू?
भने मतलब भन्नु त समाजमा यस्तो छ, समाजमा विभिन्न खाले मान्छेहरूसँग हाम्रो सङ्गत छ, भेटघाट छ, हाम्रै छिमेकीहरू पनि छन्, प्रत्येक वार्डमा प्रत्येक गाउँमा छन्। एक थरी समाज कस्तो छ भने सबै अर्काले गरिदिनु पर्ने, आफू घर बस्ने, आफू केही नगर्ने, डोलेर हिँड्ने, अर्काले मात्रै गरिदिनु पर्ने, यस्तो भएन यस्तो भएन उस्तो भएन भन्ने हिँड्ने मान्छे छन्। एक थरी मान्छे यस्तो हुनुपर्थ्यो, हामी पनि सहयोग गर्छौँ, अब यसरी जानुपर्छ भन्ने मान्छे पनि पाइन्छ। विभिन्न थरीकै मान्छे पाइन्छ यहाँ।
समाज सबै प्रकृतिका, सबै गुण दोष भएका सबै प्रकृतिका।
सबै प्रतिका छन्, सबै प्रतिका छन्।
हुन्छ, एकदमै जाँदा जाँदै तपाईँ वडा नम्बर 8 वासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वार्ड नम्बर 8 वासीलाई म अर्थ त के भन्छु, अब सबै मिलेर समग्र यो वार्ड नम्बर 8 सबै नगरपालिकालाई नभए सब वार्ड नम्बर 8लाई आफ्नो घर गाउँलाई हरेक कुरामा नराम्रो होइन, राम्रो पक्षतिर, विकासतिर, सकारात्मक पक्षतिर लाग्नु होला, लागेर जानुपर्छ। र तपाईँ हामी जस्तो मान्छेहरूले, तपाईँ जस्तो मान्छेहरूले चाहिँ बेला बेलामा गाउँ टोल पसेर यता विसङ्गति विकृतिको बारेमा एउटा एउटा गोष्ठीहरू समय मिलाएर गर्न आवश्यक पनि देखिएछ। मैले मेरो महसुसमा चाहिँ, मेरो बुझाइमा चाहिँ
समग्रलाई सबै मिलेर बसौँ, सब कला निर्माण गर्छौँ।
मिलेर बसौँ, कसलाई अन्याय परेछ अन्याय न्याय दिलाउँ।
ठिक छ, जाँदा जाँदै तपाईँलाई यो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद।
यो कुराकानीसँगै आजको कार्यक्रम वडाको गतिबिधी यति नै। वडाभित्र भइरहेको काम र प्रयास र नागरिक आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईलाई सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्छ। एचआर मिडियाको प्रस्तुति दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिबिधी हरेक शुक्रबार साँझ 6:30 बजे समाबेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। साथै www.samabeshifm.com र हाम्रो पात्रो एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समाबेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला।